ल है ल
मलाई दबाब दिनुभयो, तर मेरो बाउलाई पनि छोड्दिनँ। एकदम ठिक लाग्छ है। मेरो साहबको त म उहाँलाई त म भन्न सक्दिनँ, उहाँ अनगिन्ती मेरो लागि चाहिँ मेरो बाउभन्दा पनि ठुलो जस्तो लाग्छ है।
उहाँ
देशको लागि लड्ने मान्छे, मलाई जन्म दिने मेरो बाबाभन्दा धेरै गर्व गरेको छु म।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो दोस्रो लेयर हालेर यति बेला उहाँहरूले निकै माथि ल्याइसक्नु भएको छ। हाम्रो छैन, पाँचै पैसा छैन,
यस्तो स्वार्थको लागि होइन, 5 पैसामा आधी पैसा पनि छैन।
छैन है।
छैन।
इवा पुलको फेदमा यति बेला हामी छौँ। तपाईँ त खतरा ढुङ्गा बोक्नुहुन्छ देखाउनको लागि यति बेला म ओहो ल ल एकदमै खुसीको खबर छ होइन?
हो नि त मान्छे कामको लागि चाहिँ खतरा हो होइन, तर व्यक्तिको लागि चाहिँ त्यो खतरा सतरा होइन।
हो होइन, परिआएको खण्डमा व्यक्तिको लागि पनि होला चलिरहेको थियो क्या,
होइन, सानो ठुलो उस्तै हो। म यस्तो मलाई मन परे मलाई सम्मान गरोस् भन्ने चाहना पनि होइन मेरो होइन। म सानो व्यक्ति बामेश्वरीको मान्छेलाई, व्यक्तिलाई, बच्चालाई पनि तपाईँ भनेर म तपाईँ भन्ने खालको जब मलाई नि जस्तो अब देशको एउटा प्रधानमन्त्री होस्, अन्तर्राष्ट्रिय देशकै मान्छेले मलाई दबाब दियो, टर्चर दियो भने अनावश्यक कुरोमा त्यसलाई फाडिहालिदियो क्या।
त्यसलाई त बाँकी राखिँदैन होइन
कामको लागि म अघि सर्छु होइन, अगाडि सर्छु दाइ है। म कसम व्यक्तिको लागि ब्याक कहिले अगाडि बढ्दिनँ, पछाडि हट्ने हो क्या, त्यो मान्छेलाई छोडेर म पछाडि ब्याक सर्छु। त्यही भएर त आफ्नै वार्डभित्र, अर्को वार्ड अर्को देशमा त लड्नु जान्छ नि मान्छे, तर आफ्नै वार्डभित्र त अब आफ्नो देश त आफैले विकास गर्नुपर्छ।
आफ्नो ठाउँ है। कस्तो लाग्छ यो श्रमदान चाहिँ?
एकदम ठिक लाग्छ है। मेरो साहबको त म उहाँलाई त म भन्न सक्दिनँ, उहाँ अनगिन्ती मेरो लागि चाहिँ मेरो बाउभन्दा पनि ठुलो जस्तो लाग्छ है।
उहाँ
देशको लागि लड्ने मान्छे, मलाई जन्म दिने मेरो बाबाभन्दा धेरै गर्व गरेको छु म उहाँलाई। म योभन्दा अगाडि म जति बोलेँ, म तडपेँ, 24 घन्टा नसुती म यो देशलाई चाहिँ आफू बनाउनु पर्छ है भन्दाखेरि मलाई बराह क्षेत्रको समाजले कुनै पनि अलिकति पढी लेखी भएको व्यक्तिले पनि मलाई टर्चर दबाब गर्ने, यो गर्नुपर्छ ठिक छ भनेर कसैले मलाई सल्लाह सुझाव दिएर यो पागल नि भयो, यो पागल, यसलाई थुन्नुपर्छ, यसलाई जेल पागल थाना लाउनुपर्छ भन्ने व्यक्ति र।
यति बेला स्वतन्त्र दिदीबहिनीहरूको समूहलाई पनि हामी यहाँ देख्दैछौँ। हाम्रो पार्वती दिदीको नेतृत्वमा यति बेला यहाँ स्वतन्त्र दिदीबहिनीहरूको पनि जनसहभागिता रहेको छ। धरानको विकासको निमित्त चाहिँ पछिल्लो समय तपाईँलाई थाहा छ, स्वतन्त्र दिदीबहिनी आम धराने स्वतन्त्र दिदीबहिनीहरूको ठुलो हात छ धरान विकासको निमित्त। ल है ल, अलिअलि हावा पनि आउँदैछ। निकै धेरै गर्मीको यो समयमा यति बेला केही हावाले स्पर्श गर्दाखेरि निकै आनन्दित महसुस पनि भएको थियो अघिसम्म चाहिँ। अहिले फेरि अलिक हावा हराए जस्तो पनि छ। कत्रो कत्रो ढुङ्गा हौ। ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला फेरि हामी धरान 8 र 19 बिचमा रहेको खोलो, जहाँ चाहिँ इवा पुलको यो तल्लोपट्टिको भागमा यो बस्तीलाई जोगाउनको लागि निरन्तर बिहानैदेखि हिजैदेखि यहाँ ग्याबिङ जाली लगाउने कार्यमा यति बेला उहाँहरू सरिक भइराख्नु भएको छ भने एकदमै खुसीको खबर छ। ओहो ल हेर्नुहोस् त, निकै नै माथि उहाँहरूले काम गरेर चाहिँ नि माथि ल्याइसक्नु भएको छ। कामको आउटपुट निकै नै राम्रो देखिएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। लगभग लगभग अब एक लेयर भयो भने सायद हुन्छ जस्तो मलाई लागिरहेको छ। भने यति बेला दर्शक महानुभाव तल्लोपट्टिको भागमा कति काम भयो त भन्ने विषयमा फेरि तपाईँहरूलाई देखाउनको लागि यति बेला म ओहो ल ल एकदमै खुसीको खबर छ दर्शक महानुभाव। यो तल्लोपट्टिको भागमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एक लेयर लगभग लगभग सकिन लागेको छ। बडो गजबको चाहिँ नि उहाँहरूले यो लगाउनु भएको छ भनेदेखि माथिल्लोपट्टि दोस्रो लेयर थप्ने काम यति बेला भइराखेको छ। सबैजना आज एकदमै धेरै घाम सर्को लागिरहेको छ, प्रचण्ड घाम छ।
तर यो प्रचण्ड घाममा पनि यति बेला उहाँहरूलाई चाहिँ नि हामीले देख्न सक्छौँ कि निकै जोसका साथ खटिराख्नु भएको छ। ल, यो अब एक स्टेप, एक लेयर, अब एक लेयर फेरि आउँछ है।
एक लेयर लाउनु सक्छ।
ए ल,
यता जानु यता आइता
ओहो, यो यता गयो है।
उता हाल्छ कि
यसको खनाइ यता हुनु पर्,
त्यो जालीलाई यता भित्र हाल्नु पर्थ्यो नि, उता भित्र हाल्नु पर्थ्यो, सेप्नु यता गई त्यो पानी फेरि उता हाल्छ कि
फेरि यता हान्नु लाग्यो जस्तो भयो। ल, इवा पुलको फेदमा यति बेला हामी छौँ। तपाईँ त खतरा ढुङ्गा बोक्नुहुन्छ, खतरा ढुङ्गाको गिरी उछाडाइदिनुहुन्छ तपाईँलाई नि, होइन?
म त खतरै हो नि त, कामको लागि चाहिँ खतरा हो होइन, तर व्यक्तिको लागि चाहिँ त्यो खतरा सतरा होइन।
हो?
म सानो पनि मनपर्छ होइन, सानो ठुलो उस्तै हो।
होइन, अघि यहाँ कुरा चलिरहेको थियो क्या,
म यस्तो मलाई मन परे मलाई सम्मान गरोस् भन्ने चाहना पनि होइन मेरो होइन। म सानो व्यक्ति बामेश्वरीको मान्छेलाई, व्यक्तिलाई, बच्चालाई पनि तपाईँ भनेर म तपाईँ भन्ने खालको जब मलाई नि जस्तो अब देशको एउटा प्रधानमन्त्री होस्, अन्तर्राष्ट्रिय देशकै मान्छेले मलाई दबाब दियो, टर्चर दियो भने अनावश्यक कुरोमा त्यसलाई फाडिहालिदियो क्या।
त्यसलाई त बाँकी राखिँदैन नि त।
कामको लागि म अघि सर्छु होइन, अगाडि सर्छु दाइ है। म कसम व्यक्तिको लागि ब्याक कहिले अगाडि बढ्दिनँ, पछाडि हट्ने हो क्या त्यो मान्छेलाई।
मेयर साहबले यो श्रमदान गर्नुपर्छ भनेर भनिराख्नुहुन्छ, त्यही श्रमदान चाहिँ यहाँ तपाईँहरू गर्दै हुनुहुँदो रहेछ फेरि, है?
हजुर गर्नु एकदम ठिक लाग्छ है।
कस्तो लाग्छ यो श्रमदान चाहिँ?
मेयर साहबको त म उहाँलाई त म भन्न सक्दिनँ, उहाँ अनगिन्ती मेरो लागि चाहिँ मेरो बाउभन्दा पनि ठुलो जस्तो लाग्छ है।
उहाँ
देशको लागि लड्ने मान्छे, मलाई जन्म दिने मेरो बाबाभन्दा धेरै गर्व गरेको छु म उहाँलाई। म योभन्दा अगाडि म जति बोलेँ, म तडपेँ, 24 घन्टा नसुती म यो देशलाई चाहिँ आफू बनाउनु पर्छ है भन्दाखेरि मलाई बराह क्षेत्रको समाजले कुनै पनि अलिकति पढी लेखी भएको व्यक्तिले पनि मलाई टर्चर दबाब गर्ने, यो गर्नुपर्छ ठिक छ भनेर कसैले मलाई सल्लाह सुझाव दिएन। यो पागल नि भयो, यो पागल, यसलाई थुन्नुपर्छ, यसलाई जेल पागल थाना लाउनुपर्छ भन्ने व्यक्ति र डिग्री पास गर्ने व्यक्ति छ उहाँ। उहाँ बराह क्षेत्र विनोद लुङराई हो। उहाँ चाहिँ ऊ नेपालको पढीसँग उहाँ, मैले त्यही भने तपाईँले यति डिग्री पास गर्नुभयो, यो देशको लागि के गर्नुभएको छ भने मैले डाइरेक्ट भने, तर उहाँले केही भन्नु सक्नु भएन।
विज्ञताको हिसाबले हेर्दाखेरि फेरि उहाँले केही गर्नु भएको पनि थिएन होला, त्यही भएर पो उत्तर दिनुभयो।
छैन, उहाँले अहिले सहकारी चलाउनु भएको छ, त्यति नै हो। उहाँले अब कुन टाइममा खेती लाउने, कुन टाइममा धानको बिउ राख्ने, कुन टाइममा मकै छर्ने, कसरी मल छर्ने, कसरी यो गर्ने आफ्नो देशको लागि चाहिँ उहाँले पनि थाहा भएन होइन।
हाम्रो अग्रज दाजुहरू यति धेरै खटिराख्नु भएको छ, यो घाम छ, प्रचण्ड घाम लागेको छ, घाम सँगसँगै यति धेरै गर्मी छ होइन, यहाँ पाक्ने अवस्था छ। साँच्चीकै भन्ने हो भने यहाँनिर पाक्ने अवस्था छ, तर पनि उहाँहरूले चाहिँ यो पुललाई बचाउनको लागि, यहाँको बस्तीलाई बचाउनको लागि चाहिँ यति धेरै लागिराख्नु भएको छ। उहाँहरूप्रति एकदमै स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु म, किनभने हामीले यही संरचनालाई चाहिँ बजेटबाट पनि बनाउन सक्थ्यौँ, तर हामीसँग पर्याप्त मात्रामा चाहिँ बजेट आर्थिक रूपमा चाहिँ नभएको कारणले गर्दाखेरि उहाँहरूले आफै जुटेर यो संरचनालाई बनाउनु परेको भन्ने खालको कुरा पनि छ होइन। र पक्कै पनि आज उहाँहरूले लगाइसक्ने भन्ने खालको कुरा छ। आज यदि लगाइसकिएन भने माथिबाट आएको अत्यन्तै ठुलो भेल छ नि यहाँदेखि, फेरि अघि भन्दै हुनुहुन्थ्यो यहाँ पानी नपरे तापनि माथि परेको पानी चाहिँ भेल चाहिँ तल आउँछ, यहाँ पानी नपरे पनि त्यो पानी आएर चाहिँ जसरी यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो ठुलो ट्रेन तपाईँको यो माटोको थुप्रो छ, यो पनि लगेर अनि यतापट्टि पनि हानिदिएर फेरि थप यता घरतिर क्षति पुर्याउन सक्ने स्थिति देखिन्छ। त्यो नहोस् भन्नको लागि जति छिटो चाँडै आजै यो संरचनालाई चाहिँ बनाएर जाउँ भन्ने हिसाबले चाहिँ यति बेला उहाँहरू तातिराख्नु भएको छ, अग्रसर भइराख्नु भएको छ है त। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो दोस्रो लेयर हालेर यति बेला उहाँहरूले निकै माथि ल्याइसक्नु भएको छ। हाम्रो अरविन्द भाइलाई यहाँ देख्दैछौँ भनेदेखि हाम्रो समीरजी बिहानैदेखि हाम्रो समीरजी खटिराख्नु भएको छ।
सायद उहाँ चाहिँ पूर्व तयारीका साथै आउनु भएको रहेछ भन्ने कुरा चाहिँ टोपी हेर्दाखेरि थाहा हुन्छ। यस्तो तातो छ, यस्तो तातो छ होइन। यहाँ माथि एउटा कुलर राखेर चाहिँ नि यताबाट चाहिँ काम गर्ने जति पनि साथीहरू छ उहाँहरूको लागि कुलरले हान्ने बेला भयो। ल समीरजी, अब यहाँ कति लिएर जाने हो यो खास? एक आउँछ, एक आएपछि चाहिँ सकियो।
हजुर, यहाँ एक आउँछ, तल्लोपट्टि एक आउँछ।
ए ल, ओहो हो,
यहाँ यस्तो तेर्सो तेर्सो आयो, यहाँबाट यस्तो उता तेर्सो उता जान्छ यो चाहिँ होइन, दुइटा यस्तो खालको जान्छ, उता चाहिँ यस्तो
हजुर, ओहो,
बिचमा एउटा ब्रेक।
ल आज सकिएला के त?
सक्नुपर्छ नि अब यो त, सक्ने कोसिस गरिरहेको छु।
सक्नुपर्छ है।
यो घामले चाहिँ असाध्यै अप्छ,
घामले यस्तो तनाव गरिरहेछ होइन।
घाम पानीले छेक्दैन भनेपछि गीतै नै नि, गीतले दिँदैन क्या फेरि, गीतले नदिएपछि अब कसो के लागेर
गीतले फेरि घाम पानीले छेक्दैन छ होइन।
घाम पानीले छेक्दैन है, गीतले दिँदैन होइन। गीत त्यस अब गीतले त्यस्तो भएपछि त नि सकिगयो नि, अप्ठ्यारो छ त,
गीतको मर्म अनुसार हुँदैन फेरि। ओहो, घाम पानीले छेक्दैन भिरपाखाले रोक्दैन भन्ने गीत होइन।
रोक्नै मिलेन नि। यता दिउँ त यतिखेर
ल है साथीहरू, अब एक लेयर तल्लोपट्टि एक लेयर लगाउनको लागि चाहिँ नि यति बेला उहाँहरू लागिराख्नु भएको छ।
अलिक ठुल्ठुलो हालौँ अब भयो यता।
दाजु, आज एकदमै धेरै गर्मी छ
अस्तिभन्दा त अथवा हो, अथवा हो हुन त, तर यो होलीमा साह्रो रहेछ, गर्मी छ, हावा पनि आउँदैन अहिले, फेरि गहिरोमा पऱ्यो हजुर, अनि चर्को छ हौ।
अथवा छ, किनभने हावा पनि आउँदैन यहाँ त होइन। यो गहिरोमा परिएछ नि त होइन, चर्को छ है। तपाईँहरूको यो खटाइ,
अझै अब अझै सक्नु भन्ने कुरा छ यति। अब यहाँ एक लेयर माथि उठ्छ, त्यहाँ त लगभग लगभग अब सक्ने लाग्यो यो।
हजुर, तपाईँहरूको यो खटाइ हेर्दाखेरि त अचम्मै लागिरहेछ। हेर्नु न, यस्तो घाममा त सानसानो
खै अब
कल्छिडोहरूबाट छिर्दै आएर चाहिँ ठुल्ठुला ढुङ्गाहरू लिएर
त्यही त अचम्म, पहिले पहिले यस्तो थिएन धरानमा।
थिएन होइन। अचम्म लाग्दैन? के पो गर्दैछौँ हो जस्तो लाग्दैन?
अब पहिले त्यही त, अब छिटै छिटै अलिक धरानलाई चाहिँ अलिक उज्यालोतर्फ ल्याइजाउँ कि भनेको, खै कसरी पो हुन्छ हौ, अब चर्कै छ होला। अब धेरै होइन, हाम्रो मेयर साहब अब एक कार्यकाल फेरि आयो भने चाहिँ बनिसक्छ हाम्रो पनि धरान।
बनिसक्छ है। तर तपाईँहरू पनि बुढो मेयर साहब जसरी काम गर्नुपर्छ भन्ने उहाँको छ नि, तपाईँहरू पनि काम गर्नुपर्छ भन्ने नै छ क्या, नत्र त काम गर्नु चाहिँ पर्छ भनेर भाग्छन् नि त मान्छे कति।
हजुर हो, भएको छ नि त्यही त। म अघि बिहान यो मलाई थाहै थिएन, अनि समीरले पो यसो भिडियो हालेको छ, अनि कुन्दनले फेरि ढुङ्गा बोकेर आयो, अनि कहाँनिर छ भने यसो सुनेको बालक चोक अगाडि यता यो बुद्ध मार्ग कुन कि जति युवा मार्ग भनेर भन्छ। अनि सोध्दै सोध्दै अनि आएको हतार हतार 9 बजीतिर आइपुगेको यहाँ, भाग्ने कुरै छैन।
ल हो, ए हे, ल हेर्नुहोस् त, भाग्ने त कुरै छैन।
अलिकति देखो कि जाने, अब फुर्सद छ भने, अब फुर्सदै छैन भने त अब कहाँबाट, अब फुर्सद हुँदाखेरि त जाउनै लाग्छ नि।
छ भने फुर्सद छ भनेदेखि चाहिँ जाउनै लाग्छ, गएर केही गरौँ नै भन्ने लाग्छ होइन।
एउटा ढुङ्गा भए पनि बोक्नु नै भन्ने हुन्छ। यस्तै यस्तै छ हौ धरान, केही न केही बनाउँ कि भनेको, पहिलेभन्दा त धेरै बनिसक्यो नि। अरे पहिले अब पहिलेको मेयरहरूले के गरेर के पनि गरेन। अब मेयर साहब आएपछि अब हेर्नुहोस् न, श्रम संस्कृति पार्क बन्यो, ऊ नआएको भए त्यो बन्ने थिएन। अर्को बहुभाषिक पाठशाला त्यो बन्ने थिएन ऊ नआएको भएदेखि। त्यस्तै गरेर अब यता अरू अरू अब सुम्निमा पारुहाङ पार्क बन्दैछ।
बन्दैछ
त्यति बनिसकेपछि फेरि यो बाहिरदेखि भिजिटमा आउनेहरू एक रात धरान बस्नै पर्छ, एकै दिनमा घुमेर सक्दैन। अनि त्यहाँ
त्यो भएपछि त एक रात बसेपछि त धरानलाई आम्दानी भयो, धरानका व्यवसायीहरूलाई आनन्द भयो, हो किन भन्नुहोस् त, आम्दानी भयो।
धरानलाई आम्दानी हुन्छ। हो त्यही त। अनि अन्त पहिले अब त्यो फुस्रे त्यो माथि श्रम संस्कृति पार्क पहिले हामीले नुनको भारी बोकेर जाँदाखेरि के थियो र, त्यहाँ बगर थियो, रोडाघारीमा नुन बोकेर जानु पर्थ्यो, साँगुरी भन्ज्याङ हुँदै धारापानी अरालो लेउती फेदी तेर्सो हुँदै मूलघाट उकालो धनकुटा हुँदै जान्थ्यौँ। अब अहिले त्यस्तो ठाउँलाई त्यस्तो कहाँ कहाँदेखि हेर्न आइराखेका छन्, अब भुटानदेखि पनि आएका रहेछन् हिजबस्ती हेर्न।
आएका छन् हेर्नुहोस् त,
अनि त्यस्तो भन्छ। अब फेरि वार्षिक आय स्रोत त्यहाँबाट आइराखेको छ 50-60 लाख रुपियाँ।
ओहो, यो त तपाईँहरूकै कारण हो नि त,
अनि अब भन्नु पऱ्यो नि हाम्रै कारणले, अनि हाम्रै परिश्रमले त्यसरी भएर आउँदैछ।
हो कि होइन भन्नुहोस् त? यसरी खटिराख्नु भएको छ,
हुन्छ बिस्तारै बिस्तारै। अब
हुन्छ है त, खुसी नै हुनुहुन्छ नि, चित्त बुझ्छ नि
हामी एकदम खुसी, एकदम खुसी छौँ, साह्रै खुसी छौँ त। अलिकति यसरी घोत्नु खोज्यो कि रिस उठिहाल्छ, झन् धेरै पो निस्किहाल्यो जस्तो हुन्छ क्या।
है, त्यस्तो लाग्छ है।
अनि त्यस्तै त
भनेपछि जसरी तपाईँहरू यो मरिहत्ते गरिराख्नु भएको छ, यहाँ केही पाइन्छ, केही स्वार्थको लागि त होइन नि,
होइन, त्यस्तो छैन, त्यो स्वार्थको लागि होइन, आफ्नो धरान बनाउने हो, सबैले देख्नु पाओस्, राम्रो गर्यो है भन्ने होस् भन्नका लागि हामी कुद्या मात्रै हो, अरू त्यस्तो स्वार्थको लागि होइन।
नत्र भने अरू त्यस्तो केही स्वार्थ छैन, पाँचै पैसा छैन,
पाँच पैसामा आधी पैसा पनि छैन, छैन स्वार्थको लागि चाहिँ यस्तै छ।
छैन है। दिने हो, देशलाई दिने, धरानलाई दिने,
देशलाई दिने हो, धरानलाई दिने हो, लिने होइन, यस्तै यस्तै छ।
लिने होइन। हो, हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
ल, मेरो नाम गणेश लिम्बू हो,
गणेश लिम्बू, धरान।
धरान 11 बरपिपल चोक।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस्।
ल ल ल।
ल साथीहरू, यति बेला ल फेरि माहौल तातिएको छ, माहौल मौसम त तातिएको छ नै त। यति बेला श्रमदाताहरूको झन् माहौल तातिरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। यहाँ अघिसम्म घाम निकै टन्टालापुर लागेको कारणले गर्दाखेरि केही साथीहरू चाहिँ शीतलतिर जानुभएको थियो। अहिले भने चाहिँ उहाँहरू फेरि पुनः यसरी लाइनबद्ध लागेर चाहिँ नि अगाडि बसिराख्नु भएको छ। अब त ल शीतल पनि भयो है केही हदसम्म। ल ऊ पर पानी झारिएको र के अरे सरी ढुङ्गा झारिएको रहेछ त्यहाँ। पर त मसिनो ढुङ्गा मात्रै छ त समीरजी, पर त्यो हटाइएन भने त फेरि लु ल बट्टा बट बट्टा बट। ल है साथीहरू, यति बेला हामी इवा पुल बचाउनको लागि, त्यसै गरी यो बस्तीलाई बचाउनको लागि बिहानैदेखि हिजैदेखि श्रमदानको अभियान चलिरहेको छ। सकिन सकिन लागेको छ। सबैजना यति बेला निकै जोस होसका साथ यहाँ जुटिरहनु भएको छ, जुट्ने क्रममा हुनुहुन्छ। तपाईँहरूले बिहानैदेखिको कामको आउटपुट यहाँ देखिरहनु भएको छ। यहाँ भयो, यहाँ भयो, यसरी। ल है ढुङ्गा आएको आएकै छ। ल यति बेला तलबाट चाहिँ यसरी ढुङ्गालाई चाहिँ यहाँ लाइन लागेर चाहिँ ल्याइएको छ भने आज नै सक्ने टार्गेट छ भनेर भनिराख्नु भएको छ हाम्रो समीरजीले। पक्कै पनि अब सकिन सक्ने हावा आयो है अलिअलि, कहाँबाट आयो अलिकति हावा आइराखेको छ है। ल बडो यो तपाईँहरूकै लागि हो आएको हावा, फेरि ज्यादा हल्ला गऱ्यो भने हावा फेरि जान सक्छ। अलिअलि हावा यसरी तलबाट चाहिँ हावा आइराखेको छ, उहाँहरूलाई हावाले स्पर्श गरिराख्दाखेरि निकै आनन्दित महसुस पनि इभन म आफूलाई पनि भइराखेको छ है त। यति बेला स्वतन्त्र दिदीबहिनीहरूको समूहलाई पनि हामी यहाँ देख्दैछौँ। हाम्रो पार्वती दिदीको नेतृत्वमा यति बेला यहाँ स्वतन्त्र दिदीबहिनीहरूको पनि जनसहभागिता रहेको छ। धरानको विकासको निमित्त चाहिँ पछिल्लो समय तपाईँलाई थाहा छ, स्वतन्त्र दिदीबहिनी आम धराने स्वतन्त्र दिदीबहिनीहरूको ठुलो हात छ धरान विकासको निमित्त। ल है ल अलिअलि हावा पनि आउँदैछ। निकै धेरै गर्मीको यो समयमा यति बेला केही हावा स्पर्श गर्दाखेरि निकै आनन्दित महसुस पनि भएको थियो अघिसम्म चाहिँ। अहिले फेरि अलिक हावा हराए जस्तो पनि छ। कत्रो कत्रो ढुङ्गा हौ, ढोल हान्दै गर। ल साथीहरू, यति बेला अत्यन्तै ठुलो खाल्डो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै काम बिहानदेखि गरिराख्नु भएको छ। यो त साउन्ड सिस्टम त गजबले आएको छ त, कहाँदेखि आयो त?
एउटा त यो हामीले जस्तो लाग्यो।
थाहा त हिजै पाइसकेको नि, घरमा अलिक विशेष काम भएको।
सम्पूर्ण दर्शकहरू
उसमै छ।
है सबैजना जुटिराख्नु भएको छ। ल
जय महादेव दाइ।
आज बहुतै गर्मी छ,
आज 36 हुनु त अब अन्दाजी भनेको 35-36 को लगभगमा होला।
लानुपर्छ है।
36 छ अरे अघि त्यहाँ
किन भन्दा यो गर्मी आज कस्तो छ भनेदेखि होप्प छ क्या हौ। त्यहाँभित्र जालीमा पसेको यो कुइनादेखि सर र यहाँदेखि सर र है पुरै नै हो अहिले त। के अरे एकजना मात्रै त्यो रेगुलर सक्दैन।
पसिना।
अघि अब म र के अरे हाम्रो अरविन्द भाइ अनि प्रेम हामी तिनजना गएर कस्यौँ। त्यहाँदेखि हामीलाई लोतो पारेर समीर पस्यो। समीर पनि फेरि
अहिले तपाईँहरू निस्किनु भयो,
अनि समीर भाइहरू पस्यो त्यहाँदेखि।
टाउका पुरानो निकालेको।
एकैजनाले सक्नु सकिँदैन क्या रेगुलर। आज एकदमै त्यो पालै पिलो गरेन।
पालै पिलो गर्नु
फेरि आज यसो अलिकति हामीले चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यसो 100 जना जस्तो आउँछ भनेर हामीले चाहिँ अन्दाजी गरेको थियौँ। तर हामीले
अनि के न जानकारी पुगेन हिजो।
होइन आह्वान पनि गरिएन, आह्वान गरेन। हिजो जति हामी एकछिन मेयर साहबसँग पर हाम्रो करुणजीले थालेको ठाउँमा चाहिँ हामी सबै जानुपर्छ भनेपछि चाहिँ बिहान आयो। जस फेसबुकमा छोडेको भएदेखि लगभग यो अघि नै उठिसक्थ्यो, किनकि आउँथ्यो 100-150 जना कम्तीमा पनि। अनि त्यतिजनाले चाहिँ हामीले टार्गेट चाहिँ हेरेको थियौँ, तर कम्ती भए पनि काम चाहिँ सरेकै छ।
यो लाइभ छ भने चाहिँ अहिले आइदिनु हुँदा पनि हुन्छ। अहिले आउँदा
होइन अब कति ए हुँदैछ ए ल ए म त गफ मात्रै हुँदैछ होला भनेको त।
अहिले बोलाउनु, कोही आउने छ भने त बोलाइदिनु न।
ए ल अब कोही पनि महानुभाव छ भनेदेखि चाहिँ अहिले पनि अब भ्याउनुहुन्छ, तपाईँहरू आइदिँदा हुन्छ।
कोही आउनु छ इच्छा आउँदा हुन्छ।
यहाँनिर भइराखेको छ।
7 बजीसम्म हुन्छ,
यहाँ चाहिँ अलिकति हाम्रो गर्मीले गर्दाखेरि यो पालो दिने मान्छे चाहिँ चाहियो। हेरिरहनु हुने जति पनि हाम्रो विकासप्रेमी नागरिकहरू जति पनि जनता छ सबैजना दाजुभाइहरू चाहिँ आइदिँदाखेरि हुन्छ। म बाङ्देल एमपीको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्छु।
Thank you so much.
हस् त।
ल यति बेला उहाँले आह्वान पनि गरिराख्नु भएको छ। यो भिडियो यति बेला तपाईँहरूको माझमा आइसकेको छ, आउनु होला। बेलुकी लगभग कति बजीसम्म काम हुन्छ?
7-8 बजीसम्म
6, 7, 8 बजेसम्म यहाँ काम हुँदैछ। तपाईँहरू पनि आउनु होला। दुइटै मात्रै ढुङ्गा बोक्न आउनु होला होइन, किनभने यो एउटा पुण्यको काममा, विकासको काममा तपाईँहरूको पनि हात पक्कै पनि यहाँ होस् भन्न चाहन्छु म। र यति बेला यहाँ उमेरको हिसाबले निकै पाएको आमाहरूलाई पनि यहाँ देख्दैछौँ हामीले, सबैजना लागिराख्नु भएको छ। के मै आएको यो? ओहो, यो त ड्रमै पो आयो त।
यता अहिले होला हौ।
ए ड्रमै आयो। ल ल ल मै ल
मै
मै आयो, ल मै आयो है।
ए दाइको तर्फबाट ल
ल यति बेला जति पनि यहाँ खट्नुहुने श्रमदाताहरूको लागि यति बेला मै भर्खरै आइपुगेको छ। ल ओहो, ल
ल यो बोतलमा हाल्दै खाने हो।
ल ल ल साथीहरू, यति बेला ल मै आएको छ।
ए यो छ नि त
ल सबैजना आऊ है,
मै ल आउनुहोस् आउनुहोस् ल।
मै आउँदैछ त्यहाँ, हामी बोतलमा त्यहाँ दिन्छौँ के।
तलै पठाइदिँदैछौँ। तल ठाउँ ठाउँमा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ मै आउँदैछ। चिसो होइन, चिसो छ, चिसो छ यहाँ। थाक्नु भयो जस्तो, थाक्नु भयो बिहानैदेखि होला होइन?
होइन? भर्खरैदेखि त्यही त बसेर काम गर्दै हुनुहुन्थ्यो होइन? थाक्नु भयो जस्तो, यता पनि थाक्नु भयो जस्तो छ है आज।
अलिअलि।
गर्मी लास्टै छ।
लास्टै छ गर्मी।
काम कतिको गरियो जस्तो लागिरहेछ आज?
गरिँदैछ।
गरिँदैछ। आफूले काम गरेको कामको प्रगति आइराखेको छ यहाँ।
प्रगति त के भनौँ अब, श्रमदान
यहाँ हेर्नु न, त्यही त गरेँ मैले, गर्न त गरेँ तर कामै भएन भन्ने खालको हुन्छ नि, त्यस्तो त छैन नि,
होइन, त्यस्तो छैन, कामहरू सरिरहेछ, कामहरू चलिरहेछ।
है? तपाईँको स्थानीय हुनुहुन्छ?
हजुर, म स्थानीय।
तपाईँ नि स्थानीय हुनुहुन्छ? तपाईँको घर चाहिँ
मसँगै हो, हामी एउटै हो।
एउटै हो? यहाँ दुईजना।
हामी दुईजना घर।
तपाईँको के पर्ने?
मेरो बहिनी हो।
मजाले यहाँ बसेर ढुङ्गा उचाल्दै हुनुहुन्थ्यो, त्यही भएर मैले लिएको होइन। थाक्नु भयो कि जस्तो लाग्यो क्या मलाई, छैन नि होइन? ल
छोरा मान्छे
ल म यति बेला ल ल साथीहरू यति बेला बिहानदेखि काम गरेर थाकिएका धापिएका जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यति बेला मै आएको छ। यो मै कसले पठाइदिनु भयो, कहाँबाट आयो? पक्कै पनि मलाई लाग्छ यो सौजन्य गर्नुभएको हो जस्तो मलाई लाग्छ।
गुम्बा मार्ग टोल विकास संस्था, गुम्बा मार्ग टोल विकास संस्था।
तलतिर दिने हो क्या?
त्यो पास तल पास गर्नुपर्छ।
पास गर्ने
हुँदैछ, भिडियो बनिँदैछ।
खानु नि तपाईँ चाहिँ चुपचाप बोलेको बोलेको गर्नुहुन्छ हौ।
यहाँ के अरे हाम्रो दिवेश सरलाई अलिकति हालिदिनु त, दिवेश सरलाई।
मलाई पनि हालिदिनु।
ल
त मलाई
म पनि चिटिक्क पारेर चाहिँ आमामा कालै भइसकेको छ नि।
यहाँ खानु नि चुप्प लगाएर तपाईँ चाहिँ हल्ला नगर्नु नि।
होइन, मलाई भयो।
खानुभयो
ओम्रे बुङ लु लिनु,
के दिमा त्यहाँ दी
ल लिनु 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 ओम्रे बुङ।
हाँगा होला नि।
ल है, मैले चाहिँ मही खाइसकेको छु। यस्तो घाम छ, यस्तो तातो छ तपाईँको यहाँ 36 डिग्री लगभग हाराहारीमा चाहिँ नि यहाँ अहिले तापक्रम रहेको छ यहाँनिर भने यो यति तातोमा पनि यति बेला उहाँहरू चाहिँ नि खटेर काम गरिरहनुपर्छ। अहिले भने चाहिँ मही खानको लागि निक्लिराख्नु भएको छ। ल है, गोटो मही खाँदै हुनुहुन्छ यति बेला। ल यसरी मही
माम छैन छ के देख्दै त।
ल तल लाइन बसेर चाहिँ नि यति बेला ढुङ्गालाई चाहिँ माथि ल्याउने काम गरिराख्नु भएको छ। भर्खरै मै आएको कारणले गर्दाखेरि यति बेला मै उहाँहरूले ग्रहण गरिराख्नु भएको छ है त।